नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निर्वाचन आयोगले विदेशमा रहेका मतदातालाई सम्बन्धित देशबाटै मतदानको व्यवस्था मिलाउने गरी कानून प्रस्ताव। विदेशमा रहेको मताधिकार सुरक्षित गर्न आयोगद्वारा यस्तो मस्यौदा। देशभरि 1120 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संख्या 41,649 पुग्यो। दुईजना व्यापारीलाई पिस्तोल देखाएर लुटपाट गरेको आरोपमा मोरङ प्रहरीद्वारा 5 पक्राउ। फिरौती मागेको आरोपमा पक्राउ। धरान 3 स्थित पालिका बजार बन्द भएपछि चिनिया चोकको सडकमा सब्जी बिक्री, भिडभाड भएको प्रति चिन्ता व्यक्त। बीपी प्रतिष्ठान धरानको डिन शैक्षिक पदमा प्राडाप शिवेन्द्र झालाई नियुक्त। 3 वर्षका लागि उहाँ नियुक्त। पूर्वाञ्चल विश्वविद्यालयले घरबाटै परीक्षा दिँदा पालना गर्नुपर्ने नियमहरू सार्वजनिक। परीक्षा हुन 15 मिनेट अगाडि मात्रै प्रश्नपत्र। उदयपुरको बेलकाको जंगलबाट अवैध सखुवाको काठसहित 3 पक्राउ। पक्राउ पर्नेमा चौदण्डी नगरपालिकाका बखत बहादुर राई, मित्रमान विक र रविन्द्र राई। सुनसरीमा बिहिबारबाट निषेधित क्षेत्र खुकुलो बनाइयो। बुधबार रातिबाट निषेधित क्षेत्र घोषणा अवधि सकिँदै। र धरान 8 तिनकुनेमा मोटरसाइकलको ठक्करबाट पहिचान नखोलेको महिलाको ज्यान गयो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले विदेशमा रहेका मतदातालाई सम्बन्धित देशबाटै मतदानको व्यवस्था मिलाउने गरी कानून प्रस्ताव गरेको छ। आयोगले निर्वाचन सम्बन्धी कानूनको दफा 24 लाई संशोधन गर्दै तयार गरेको मस्यौदामा विदेशमा रहेकाहरूको मतदाता नामावली उतैबाट संकलन गर्ने र उनीहरूलाई सम्बन्धित देशबाटै मतदानको व्यवस्था गर्ने कुरा उल्लेख छ। वैदेशिक रोजगारीका लागि विदेश गएका तथा अन्य सिलसिलामा विदेश रहेकाको मताधिकार सुरक्षित गर्न आयोगले यस्तो मस्यौदा बनाएको आयोगले जनाएको छ। निर्वाचन आयोगले उम्मेद्वारको खर्च बैंकिङ प्रणाली मार्फत गर्नुपर्ने र राजनीतिक दललाई निर्वाचनका लागि राज्य कोषबाट निश्चित रकम उपलब्ध गराउनु पर्ने मस्यौदा तयार गरेको छ। निर्वाचन सम्बन्धी कानूनको दफा 144मा संशोधन गर्दै आयोगले मनोनयन पत्रका साथ बैंक खाताको विवरण उम्मेद्वारले उपलब्ध गराउनु पर्ने र त्यहीबाट खर्च गर्नुपर्ने प्रावधान राखेको छ। यस्तै आयोगले दफा 146मा संशोधन गर्दै निर्वाचनमा भाग लिने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दललाई अघिल्लो निर्वाचनको मत परिणाम अनुसार निर्वाचन खर्च राज्यले दिनुपर्ने प्रस्ताव अघि सारेको छ। चुनाव भड्किलो तथा महँगो बनेको गुनासो बढेपछि आयोगले त्यसलाई व्यवस्थित गर्न र निर्वाचन खर्च पारदर्शी बनाउन र तोकिएको सिलिङ भन्दा बढी खर्च हुन नदिने मनसायले आयोगले कानूनको प्रस्ताव गरेको आयोगका प्रमुख दिनेश कुमार थपलियाले बताउनुभयो। एक व्यक्तिले 5 लाख मात्रै सहयोग गर्न पाउने निर्वाचन आयोगले एक व्यक्तिले एक आर्थिक वर्षमा 1 लाख भन्दा बढी खर्च दिन नपाउने कानुनी व्यवस्था गर्न लागेको छ। देशभरि 1120 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संख्या 41,649 पुगेको छ। बुधबार 12 जनाको मृत्यु भएको छ। मृतकको कुल संख्या 251 जना पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरि सक्रिय संक्रमितको संख्या 18,108 रहेको बताउनुभयो। तीमध्ये 7,615 जना घरमै र 10,443 जना संस्थागत आइसोलेसनमा उपचारत छन्। त्यस्तै प्रदेश 1मा 137 जना संक्रमित थपिएका हुन्, जसमध्ये सुनसरीमा मात्र 71 जना छन्। मोरङमा 47 जना, झापामा 11, भोजपुरमा 3, पाँचथरमा 1 र प्रदेश 1 बाहिरका 4 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सुनसरीको इटरीमा 58 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण देखिएका मध्ये 7 महिला र 51 जना पुरुष रहेका छन्। यस्तै धरानमा 7, बर्जुमा 2, इनरुवा र भोक्राहा नरसिंहमा 1-1 र स्थानीय तह नखुलेका 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 3,591 पुगेको छ। डिस्चार्ज हुनेको कुल संख्या 1,687 पुगेको छ।
दुईजना व्यापारीलाई पेस्तोल देखाएर लुटपाट गरेको आरोपमा मोरङ प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले भारत बिहार सीतामढी घर भई जलजला मोडमा रहेको चाइना बजारमा काम गर्ने 27 वर्षीय राजु शाह, कटहरी गाउँपालिका 2 का 26 वर्षीय किशन शाह, 28 वर्षीय रविन शर्मा, 27 वर्षीय अभिषेक राय र सप्तरी बोधे बर्साई 8 का 7 घर भई विराटनगर कञ्चनबारी बस्दै आएका नन्दकिशोर शाहलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले विराटनगरका गुटका व्यापारी र कम्प्युटर पार्ट्सको व्यापार गर्ने दुई व्यापारीसँग फिरौती मागेको थियो। पछिल्लो समय चाइना बजार सञ्चालक नरेश शाहको घरबाट 11 लाख चोरी गरेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी सन्तोष खड्काले ज्यान मार्ने धम्की दिएर फिरौती माग गरिएका दुई व्यापारी मध्ये एक व्यापारीले 5 लाख बुझाएको बताउनुभयो। अपराधिक समूहले गत 25 असार र 13 साउनमा छुट्टा छुट्टै व्यक्तिसँग फिरौती मागेका प्रहरीले जनाएको छ। धरान 3 स्थित पालिका बजार बन्द भएपछि चिनिया चौकको सडकको दुवैतिर बिहान 10 बजेसम्म निकै भिडभाडका साथ तरकारी बिक्री हुन्छ। कोरोनाको संक्रमणबाट बच्न निश्चित दूरी कायम गरेर व्यवसायीलाई तरकारी बेच्ने व्यवस्था गरिएको छ। कृषि उपज बजारसँग समन्वय गरेर दैनिक मूल्य निर्धारण गरी तरकारी बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। दैनिक बजार अनुगमन गरिएको धरान उपमहानगरपालिकाका बजार अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले बताउनुभयो।
यो हामीले एकपटक चाहिँ पूर्ण रूपमा लकडाउन गरेका थियौँ, त्यतिखेर आकाशिएको कुरा यथार्थ हो। तर हामीले त्यस पछाडिबाट हामी कृषि बजारसँग धरानको महानगरपालिकाले कृषि बजारसँग समन्वय गरेर प्रत्येक दिन मूल्य सूची निकाल्छ। म आफै लागेर चाहिँ बिहान 4 बजेपछि त्यो लक्ष्मण भट्टराईसँग कृषि बजारको व्यवस्थापकसँग मिलेर त्यो मूल्य सूची निकालिन्छ र त्यसको आधारमा हामी चाहिँ दैनिक रूपमा चाहिँ नियमन गर्छौँ। त्यसरी चाहिँ हामीले तरकारीको भाउलाई चाहिँ अहिले नियन्त्रण गरिरहेका छौँ।
तरकारीसँगै अन्य पसलहरू पनि चल्ने र चहल पहल बढेकोमा स्थानीयहरू पनि खुसी नै देखिन्छन्। तर धेरै ठाउँका आउने र भिडभाड हुने भएकाले कोरोनाको जोखिम बढ्ने धरान 3 का वार्ड अध्यक्षले चिन्ता व्यक्त गर्नुभयो।
अब यो सब्जीको कहिलेसम्म भन्ने कुरो कसरी गर्नु र यो अप्ठ्यारो चाहिँ के पर्यो भने नगरपालिकाले आफ्नो तरिकाले अब कार्यपालिका बैठकमा पास गर्छन् अनि विभिन्न तरिकाले अब यो व्यापार व्यवसाय गर्नलाई तिमीहरूको के अरे प्रमाणपत्र छ भने आएर तिमीलाई गर्नु पाउँछ भन्ने छ, सबै कुदेर आउँछ, कसलाई दिने?
हजुर,
धरान 3 पालिका तरकारी बजारमा व्यवसाय गर्दै आएकाहरू सडकमा तरकारी बेच्नु पर्दा धेरै समस्या भएको दुखेसो पोख्छन्। लकडाउन खोलेपछि पुनः पहिलेकै ठाउँमा व्यवस्थापन गर्ने धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले बताउनुभयो।
उपभोक्ताहरूले त अहिले हामीलाई फिडब्याक दिए अनुसार सहजै छ, हामीलाई यतिको राम्रो छ भन्ने नै छ। तर पालिका बजारका जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यस्तै सामाजिक दूरी कायम राखेर हाम्रैमा पसल राख्दा पनि हुन्थ्यो नि त भन्ने चाहिँ उहाँहरूको पनि गुनासो छ। यो बजार चाहिँ बिहान 4 बजेदेखि 10 बजेसम्म लाग्छ। अहिले हामी यो वडासँग सहकार्य गरेर यहाँको स्थानीय युवा टोलीसँग सहकार्य गरेर दुईपट्टि बजार अलिकति व्यवस्थित तरिकाले उनीहरूलाई मार्किङ गरिदिएर नै यो ठाउँमा चाहिँ स्टल राख्ने, यो ठाउँमा चाहिँ नराख्ने भनेर एउटा स्टलै बनाइदिएका छौँ। त्यसै अनुसारले पसलहरू राखेको छ दुईपट्टि नै।
क्षणिकलाई हेरेर होइन, दिगो विकासका दृष्टिकोणले समस्या समाधानको उपायहरू खोज्नुपर्छ। कोरोनाबाट बच्न गरिएको उपायहरूले झन संक्रमण निम्त्याउने हो कि? यसमा सम्बन्धित निकाय मात्र होइन, नगरवासी आफै सचेत हुनुपर्ने बेला आएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको डिन शैक्षिक पदमा प्राध्यापक डाक्टर शिवेन्द्र झालाई नियुक्त गरेको छ। बुधबारदेखि लागू हुने गरी उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले झालाई नियुक्त गर्नुभएको हो। झा फरेन्सिक विभागका प्राध्यापक हुनुहुन्छ। प्रतिष्ठानको नियमावली 2055 को नियम 20.4 को उपनियम 1 बमोजिम नियुक्त गरिएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले बताउनुभयो। शैक्षिक संकायतर्फका परीक्षा बाहेक सम्पूर्ण शैक्षिक कार्यक्रमहरू सञ्चालनको लागि नियुक्त गरिएको डाक्टर सापकोटाले बताउनुभयो। उहाँका अनुसार डिनको कार्यकाल 3 वर्षको हुनेछ। पूर्वाञ्चल विश्वविद्यालयले घरबाटै परीक्षा दिँदा पालना गर्नुपर्ने नियमहरू सार्वजनिक गरेको छ। बुधबार एक सूचना निकालेर विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका नियमित तर्फका विद्यार्थीहरूको असोज महिनादेखि सञ्चालन हुने टाइम बाउन्ड होम एक्जाम परीक्षामा पालना गर्नुपर्ने नियम सार्वजनिक गरेको हो। वैकल्पिक माध्यमबाट लिइने परीक्षामा विश्वविद्यालयले विद्यार्थीको इमेल आइडीमा प्रश्नपत्र पठाउने परीक्षा व्यवस्थापन कार्यालयले जनाएको छ। परीक्षार्थीलाई अरू वर्ष पाउने भन्दा 2 घण्टा बढी समय दिने व्यवस्था मिलाइएको छ। परीक्षार्थीले उत्तर पुस्तिकाको तस्बिर खिची वा स्क्यान गरी कलेजको आधिकारिक इमेल आइडीमा 2 घण्टाभित्र पठाइसक्नुपर्ने कार्यालयका परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाले जानकारी दिनुभयो। प्रश्नपत्र प्राप्त गर्न 10 दिन अगाडि नै आफ्नो इमेल आइडी क्याम्पसलाई बुझाउनु पर्नेछ। विद्यार्थीले आफ्नो इमेल आइडीमा परीक्षा सुरु हुनुभन्दा 15 मिनट अगाडि प्रश्न प्राप्त गर्नेछन्। उत्तर लेख्दा लेख्ने पानाको दायाँ बायाँ तल र माथि 1-1 इन्च छोडेर पानाको एकातर्फ मात्र लेख्नुपर्ने उहाँले बताउनुभयो। केही नियम समेत बताइएका छन्, जसमा उत्तर पुस्तिका अरूबाट लेखाइएको, हुबहु सारिएको वा टाइप गरिएको भएमा त्यस्तालाई मान्यता दिइने छैन। उदयपुरको बेलकाको जंगलबाट अवैध सखुवाको काठसहित 3 जना पक्राउ परेका छन्। चौडण्डी गढी नगरपालिका 3 राजा नागी र बेलका नगरपालिका 5 बीचमा पर्ने बेलकाको जंगलबाट अवैध रूपमा सखुवाको काठसहित 3 जना पक्राउ परेका हुन्। करिब 6 क्युफिट काठसहित मंगलबार चौडण्डी नगरपालिकाका 50 वर्षीय बखत बहादुर राई, 50 वर्षीय मित्रमान विक र 40 वर्षीय रविन्द्र राई पक्राउ परेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। अवैध काठसहित पक्राउ परेकाहरूलाई अनुसन्धान पश्चात आवश्यक कारबाहीको लागि सब डिभिजन वन कार्यालय बेलटारमा पठाइएको प्रहरीले जनाएको छ। उदयपुरमा 15 केजी गाँजासहित एकजना पक्राउ परेका छन्। ताप्ली गाउँपालिका 5 सल्ले ढुङ्गे निवासी हुबबहादुर मगर गाँजासहित पक्राउ गरिएको हो। गाँजा ओसार पसार तथा बिक्री वितरण गरिरहेको भन्ने विशेष सूचनाको आधारमा पक्राउ गरिएको हो। लुकाई छिपाई राखेको अवस्थामा करिब 15 केजी गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। मगरलाई इलाका प्रहरी कार्यालय कटारीमा ल्याई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनसरीमा बिहिबारबाट निषेधित क्षेत्र खुकुलो बनाइएको छ। बुधबार रातिबाट निषेधित क्षेत्र घोषणा अवधि सकिएसँगै निषेधित क्षेत्र खुकुलो बनाइएको हो। सुनसरी जिल्ला प्रशासनले तत्कालका लागि सिटी सफारी बाहेकका सवारी साधनलाई सञ्चालनमा रोक लगाएको छ। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था स्वास्थ्य मापदण्ड अनुसार भिडभाड नहुने गरी सञ्चालन गर्न छुट दिइएको छ। त्यस्तै बजार पसल पनि बिहान 10 बजेसम्म खोल्न अनुमति दिइएको छ। प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलका अनुसार स्वास्थ्य मापदण्ड अनुसार तोकिएको समयभित्र बजार पसल खोल्न दिइने निर्णय गरिएको छ। त्यस्तै दैनिक तथा साप्ताहिक हटिया र सडक पेटीमा गरिने व्यापार समेत रोक लगाइएको छ। अत्यावश्यक बाहेक हिँडडुल नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ। धरान 8 तिनकुनेमा मोटरसाइकलको ठक्करबाट एक महिलाको ज्यान गएको छ। को 8 प 9302 नम्बरको मोटरसाइकलको ठक्करबाट पहिचान नखुलेको वृद्धको ज्यान गएको इलाका प्रहरी कार्यालय धरानले जानकारी गराएको छ। धरान 17 का 30 वर्षीय राम पौडेलले मोटरसाइकलले 75 वर्षीय वृद्धलाई ठक्कर दिएको थियो। दुर्घटनापछि मोटरसाइकल र चालक पौडेललाई नियन्त्रणमा लिई सवारी ज्यान मुद्दामा अनुसन्धान भइरहेको कार्यालयका प्रमुख डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। रातो लुङ्गी र रातो चोली लगाएकी मंगोलियन अनुहार भएकी पहिचान नखुलेकी वृद्धको मृत्यु भएकाले पहिचानमा सहयोग गरिदिन आग्रह गर्नुभएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले विदेशमा रहेका मतदातालाई सम्बन्धित देशबाटै मतदानको व्यवस्था मिलाउने गरी कानून प्रस्ताव। विदेशमा रहेको मताधिकार सुरक्षित गर्न आयोगद्वारा यस्तो मस्यौदा। देशभरि 1120 जना कोरोना भाइरस संक्रमित थपिए, कुल संख्या 41,649 पुग्यो। दुईजना व्यापारीलाई पेस्तोल देखाएर लुटपाट गरेको आरोपमा मोरङ प्रहरीद्वारा 5 पक्राउ, फिरौती मागेको आरोपमा पक्राउ। धरान 3 स्थित पालिका बजार बन्द भएपछि चिनिया चोकको सडकमा सब्जी बिक्री, भिडभाड भएको प्रति चिन्ता व्यक्त। बीपी प्रतिष्ठान धरानको डिन शैक्षिक पदमा प्राडा शिवेन्द्र झालाई नियुक्त, 3 वर्षका लागि उहाँ नियुक्त।
पूर्वाञ्चल विश्वविद्यालयले घरबाट परीक्षा दिँदा पालना गर्नुपर्ने नियमहरू सार्वजनिक। परीक्षा हुन 15 मिनेट अगाडि मात्रै प्रश्नपत्र। उदयपुरको बेलकाको जंगलबाट अवैध सखुवाको काठसहित 3 पक्राउ। पक्राउ पर्नेमा चौदण्डी नगरपालिकाका बखत बहादुर राई, मित्रमान विक र रविन्द्र राई। सुनसरीमा बिहिबारबाट निषेधित क्षेत्र खुकुलो बनाइयो। बुधबार रातिबाट निषेधित क्षेत्र घोषणा अवधि सकिँदै। र धरान 8 तिनकुनेमा मोटरसाइकलको ठक्करबाट पहिचान नखोलेको महिलाको ज्यान गयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।